मुत्ती पुग्यो त।
त्यो ढुङ्गासम्म त हिजो पुगिसक्यो भाइ, ढुङ्गाभन्दा तल।
ढुङ्गाभन्दा अलि मुनि हो कि अलि माथि कतातिर बस्छ? ठुलो यसो ठुटा ठुटै हेरेर यसो गर्नु म आइदिइहाल्छु।
ठुट्टा ठुट्टी त हेर्न त टाढा पो जान्छ।
कता घुसेको?
हस्पिटलको औषधिले नसकेको पो ठिक गर्दो रहेछ।
यिनले
सानो सानो।
त्यो त तल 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 पुगेको भयो त अरे।
खाना खाएर लाउने हो कि?
होइन, यसो झारिदिनुपर्छ उताबाट उता बेरेर
उसोबाट यसो झारिदिने हो कि?
यहाँबाट बाटो छ, यो बाटो यहाँबाट त्यहाँबाट सट्ट तल झारिदिएपछि त्यता बेरिएर यतै आउँछ।
अब फर्काएपछि आउँदै खानु ल।
एकजना पर बस्नुपर्छ, भारी पनि उता सार्नुपर्छ होला भारी।
तर दारू अलिकति राखेर खाएर हिजो निथारेकै रहेछ। माथि समाइछ।
एउटाले खाँदा खाँदै अर्को पनि पल्किन्छ नि।
बस लुतेहरू अलि यता बस हौ।
खुर्पिन गर्छिन आज एउटा करतल।
यही डढेको मामराले पो कालो भयो नि। अनि
लमलम हुँदैन भने झन्
यता पानी लिएर दिने।
ए
त्यति छवटा त होला नि। फेरि निस्क्यो रहेछ निस्किने।
माने पर बस कुरो मात्रै फर्कनु चलाइदिनु त।
तल त।
तपाईँलाई दिनुभएको थियो।
फर्काइदे।
यता घुम्यो अब पहिलो बाख्रा खोजेको भए पो जानु त।
ल हुन्छ, भरे आउनु।
अहिले आउनु। ल म अहिले
बराबरै फर्किन्छु होला।
अन्त यहीँ होस् यो।
के अप्ठ्यारो ठाउँ हो।
मेरो हजुर खाजा खान आउनुहुन्छ अरे उता। खाना आज उतै होला। जाउँ पर मेरो हजुर।
आठा माछीले कुकुर चिन्नेलाई खोले चाहिँ थाहा साबुन जग्गा ठिक ठाउँमा राखेर मलाई त्यो चिक्नेहरू चक्लाहरू कोही बेला कता झुन्डेर आएको छ यार, म चिक्ने खोज्दाको अरे हिँड्दा त्यही बेला पानी बन्द जानु पर्ने हुन्छ।
जिउ लाग्दैन भन्नु नपुग्ने।
आज चाहिँ खरको सर्छ कि
हुन्छ ढुवा। बोतलहरू कता कता छ फेरि के हो
ठेकीको मकसद
पर केटाहरू खान्छ होला, दुई भाइ खाने रे।
तीर्थ खोज्ने।
हो
छ छैन त्यो तिमीलाई थाहा होला नि,
केटाहरूलाई।
हेर्नु पऱ्यो नि त कहाँ।
ओमा चिप्लेर
अलि हल्लिने क्या हो,
झिको नभन्नु।
डेक्चीमा खाने आएर त्यसमा तल भाँडा थाप्छ। निक्ली त अलि हो। यसो गङ्गातिर गएर नभए कहिले पठाउनु छैन।
ए कसो तिमीले भुल्यौ होला होइन
मजाले खाना आइपुगेछ।
अङ्कलको मालिक कुखुराको थैला जत्रो जत्रो छ है, अलिक ठुलो हुनु पऱ्यो। गाडिदिनु पर्यो।
दुईटै अचार दुइटै थियो हिजो होइन?
डराइ उठायो एउटा।
हिजो हाम्रो सोल्टीले राति कुखुरा कोही पार्दै थियो उयोहरूलाई, हाम्रो
कसले
उ त्यो जुत्ताले हानिदिएको मैले।
अर्पण सोल्टी देखियो होइन। फेरि मेरो चाहिँ यस्तो कहिले मसिनो हतपत हुँदैन, पुरै गोरुको जत्रो बनाउनु। यस्तो छेर्नुको एउटा कर्तो चाहिने भविष्य रेडियो पनि। म झाकझुक पार्छु होइन हजुर, त्यसरी सजिलो होला कि भन्ने मेरो अनुमान।
त्यहाँ झ्यास पत्तो लाउँथ्यो र कुकुरले।
बानी पर्छ अलिक गाह्रो नि त। भेडा मरे दसैँ आँखाभरि आँसु बोर्कोभरि मासु, बाँचे धपाउने मरे चपाउने हो त। लामतारे
स्याक्पा।
लसुनहरू निकाल्दा केटा।
अदुवा
अदुवा ऊ त्यो देखिँदैछ।
हल्ला नगर्नु यहाँ म। म त जिक्यो होला भनेको नि।
कहाँ जित्छ त?
यत्रै रहेछ भन्थ्यो होइन हजुर।
ए बाहिर दाउरा ल्याउन यहाँ।
पर खोल्छ र।
चाट्न लाग्छ नि।
अहिले एकछिनमा गर्दा हुन्छ अब।
ल्याङ नगर खेल्ने, त्यस्तो ल्याङ गर्ने होइन नि, फेरि म फ्याँकिदिन्छु।
के गरौँ, सबै हानिदिउँ।
ओइ गुवा छ त यहाँ मेरो।
तपाईँको विचार
के
हेर केटा, सिक्स प्याकहरू।
मलाई माइला भनेको त मोबाइललाई त आफ्नो मोबाइल। घेरेको पातमा।
ऊ पारिको जोत्ने ओर्ने माथिल्लो तल्लो।
त्यस्तो मिठो।
गोविन्द चिन्ता।
के भन्नु?
केटाहरूको पनि थाकिसक्यो।
कता तलतिर बाजेको त भइसक्यो।
त्यहाँ खुल्लै रहेछ एउटा चादर।
ए भन्न खोजेको के त?
पानी भएको।
नानीहरूले लैछ।
हजुर, आमा चाहिँ अस्ति हजुरलाई के भयो अस्ति नि उहाँ उसमा
कान्छी माइला
कान्छा ऊ काठमाडौँ, माइला उहाँ विदेश। कान्छा आउँछ हजुर, अब 2-4 दिन अहिले कहाँ थलिएको त छिटो जति त ती बुढा खाऊ मात्रै छ, जम्मै काठमाडौँ। हजुर सर, अब यो 9 बजे आइपुग्छ हजुर तिनीहरू। फेरि यो कार्य छ ऊ त्यत्रो घर बारी जम्मै यो बाजा।
कुदायो के हो लाउरेलाई? कुदायो के हो? होइन
भेडीखोरको केटा।
सबै कुटु गयो भने एउटालाई होइन एउटालाई लाग्यो भने गाह्रो हुन्छ।
हिँड्नु
हो, त्यो एकदम कन्जुर भन्नु।
अब मेन मेन एक दुई चारजना चाहिँ खाँदै गर्नु न, हामी त दिनभरि पकाउँदै खाइहाल्छौँ। अलि माथि अलि मिलाएर राखौँ न।
सबभन्दा खानै पर्ने भने चाहिँ हामी हो।
ए तातो मजाले अडिँदो रहेछ। ल हजुर, म पस्किन्छु, हजुरले पास गरिदिनु।
घामै घाम
अनि पदमबहादुर मामालाई यता पुग्दैन क्या हो? होइन।
आइया।
यसमै हाल्नु।
ए हुन्छ। स्याक्पा ठिकै ल्याउनु।
अब मोइती भने नि भए चाहिँ गर्नु भएको भएकै गर्यो।
त्यही भएर ल नि त भनेर म छोडेर हिँडेँ जस्तै भयो। अङ्कलले 2 वर्षसम्म चाहिँ नखाने बाँच्न सक्ने भइसकेको छ।
कुहिरे मुख बिग्रेछ भने।
के त?
कुन भाउ पाउँछ हजुर?
उति नै हो।
धेरै सस्तो, 1800, 1900, 2000।
अलि तल।
2000, 250, 250,
150,
होइन हजुर।
बेलुका त न यस्तो कमलो भात पकाउने पऱ्यो।
त्यसो नै गर्नु पऱ्यो।
बुढा खै खानु पर्ने खानु पर्ने।
ठाउँ त असल त के, त्योभन्दा असल के चाहियो? अस्ति त्यहाँ गाडी आउने ठाउँमा त बस्यो, अब त्यो त असलै भयो। यसमा त उतापट्टि खर्काउने ठाउँ छ, रोड उतापट्टि दुई चारवटा चाहिँ रोडमा बस्छ।
कहिले हजुर?
हिजो त्यहीँ मिलेको थियो बेलुका।
ए त्यहीँ त कहाँ छ छ्याइपछि भन्छ अरे, छ्याइ छ्याइ रात परेपछि छ्याइ छ्याइ हातले पो बुझि भन्ने। त्यसो हुँदा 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 हजुर एक दिन त बाहुन त कहाँ पो सरचित्र कहाँ गयो?
खै
अनि हजुरलाई
भात यहीँ बनायो के हो यो चाहिँ? खेरकुटी क्या?
अदुवा अदुवा त्यो
धेरै यसो केटाको छेउर नगर्ने है।
पुरै भाले कटिङ।
ए
हिजो फाँडेकोले हात दुखिरहेको।
यहाँनिर पल्लो छेउ
बाङबुङ हानिदिएको नि हिजो त लास्टै खुकुरी हल्लाइदिएको।
लिएर जानुपर्ने हुन्छ। त्यो गरेर त फार्न त म त फाड्दैन, त्यसमा लगेर चोकमा चाहिँ फाडेर चोकमा चाहिँ काट्छु।
भाइ त हामीले लान्छ नि, तैँले मात्रै लानुपर्छ र।
एक भारी लगायो नि म चाहिँ।
मैले त यतैको गाउँले निस्केर थर्कायो के हो बुढोलाई भने।
गाउँले जान के त?
फोनमा बोल्नु भएको? फोनमा त थापले पुर्यायो भन्थ्यो म त।
ए पाँचवटा छवटा पो त।
मेरो यहाँ यता सोल्टीले
ऊ पछाडि।
ए गोपाल ठुलो
गोपालको ठुलो बाउ भने नि त।
हजुर।
गोपाल कहाँ मऱ्यो?
खै अस्ति आज 7 दिन भयो हजुर। म उता कोदरी त्यहाँबाट त्यो एउटा बोका हराएको पर भेटायो, त्यहाँबाट पछि आउँदा है।
किन बिहेमा
भगेको जस्तो भयो दाजु।
हाम्रो त उमेरै पुगेको छैन बिहे गर्ने।
छैन हाम्रो
न बेटासम्म।
60 पुगेपछि अब चाहिँ उमेर पुग्यो है, अब चाहिँ बेला हो भाइ है भनेर जान्नु पर्यो।
हजुर पछाडिबाट घुसार्दिनु।
कहाँ गयो दुईटा पछि? कहिले? ए फोनमा।
ए म भन्नु क्या
कालेको
एक किस देऊ न बेबी।
सोनी आनन्द गाउँमा गएर सुत्यो।
दिएको छ नि त नि।
खै टुरुङ टुरुङ गरिरहेको थियो अहिले। छ त।
गुरु।
एउटा कहाँ उतै होला। ढुङ्गा नि जाने खालको छैन है, पल्टाइदिउँ भनेर।
ल जाँदैन त। डोरीले तान्दै तान्दै लान्छ।
हिँड्दैन। हार्ने हो, काखमै राखेर जाउँ होला।
के राल निकाल्दैछौ पुजिता?
हिँड।
छेरै छेर।
राल निकाल्छ त।
कहाँ गर्छ?
सेल्टी गयो त यता।
गएर ढुकढुकी चाहिँ भयो।
गयो जस्तो छ। ले ले चिजाठाको ऊ चाहिँ उयोमा अलिक धसार्नु पऱ्यो क्या थुप्चै। खुट्टाले नै धामा चिजाठा चिक्ने रन्डीको छोरी।
ठुलो रहेछ नि त अनि।
माथि त्यो तैँले देखेँ तलसम्म लिएको नि काठ फाप तराई।
के भिडियो पार्दैन है।
3-4 मुठी काटेर गएको अनि बोरामा बोरा बोरा छ।
हाम्रो दुईवटा चाहिने रहेछ त्यो खुकुरी।
मेन त सानो।
म त उठ्दैन आउँदैन हो। हेट भरे भेडा कुदाउँदा चाहिँ कसै भ्याउनु छ।
कस्तो यस्तो
झन् काट्दैन।
मान्छेले राखेको नभएको क्या,
चढाइकोमै जाने होइन पानी।
जन्नै मान्छे
बुझ्दै म भाँडा धुमै माछाले भात पकाउँछ। ए सर्ट लिन, म सर्ट लाउँछु, जाडो भयो।
मलाई पनि जाडो भएर कहाँ ओर्ना त्यो तुई तुइला पनि
लिन तेरो त त्यो लामो छ नि त। रिस उठ्दो। अब बोल्दै होइन कसरी मेरो ना 1.5 रुपियाँ पैसा छ, कसरी अनि फेरि फोनमा त बोल्नु मिल्दैछ त। बोल्दै हिँड न, कहाँ समेत सुनिन्छ त्यहाँ समेत। कसरी बस्नै सक्दैन नि त दाजु।
हो, त्यही डडममा पानी थाप्ने हराइदियो, ट्याक्क कुर्सी बनाएर बस्ने।
नआउने कि तिमीहरू?
घर त हिले चाहिँदैन सम्पत्ति दिल मिले भो। रोडमा
छाला मिलेर के हुँदैन, मन मिल्नु पर्यो नि रे।
भनेर गरेको त मलाई पनि डार गर्दैन केटा। म
पछाडिबाट सुइकाइदिने भन्दै थियो अरे।
गलत जग्गामा पऱ्यो क्या।
हिजो अस्ति भर्खरै ब्रेकअप दिएको त्यसलाई त।
यहाँ दुईजना किन होला?
दिपकलाई त किन खाने नानी लगाउनु के रहेछ।
तर सुइसक्यो पानी।
उमेश दाइ कता गयो?
कृष्ण नानी।
कहिले
कालीको काले कोन हानेको रहेछ राति।
म कुन दिन खोज्छु आएपछि त्यसो भने साँच्ची खोर्सानी लगाइदिन्छु यार। बाङ्गो बोक्यो त नि त।
हाम्रो माया दोष।
अरे बाबा।
पानी चुयो। चु।
सिक्ने क्या लड्न था।
दाइ फेरि आफै है।
एक्लै।
के दुःख।
जाउँ ल हजुर।
वा दिन्थेन।
एउटा कता छ?
एउटा पाठा छ।
कालो छ, मन्टोमा कालो छ।
सेतो सेतो। अँ, हुन्छ।
पछाडि।
यो गाउँ।
एकै लगाइदिनुपर्छ। यता कोही उँधो झार्छ, कोही उता पल्लोपट्टि जान्छ।
सक्नुपर्छ नि सोल्टी सबै छिनाएर फेरि।
ल।
सकेर पानी खाने। हग्दैछ हौ दिपकले।
मेरो जमल हामी
गर्दै भाइ पानी लिन्छ म।
त्यसै।
ठिक बात।
खुसी हुँदैछ काले पानी जानु।
बच्चा त यो ल।
ए चोट।
छिटो पालाक पुलुक गरिहाल्थ्यो।
रिटो हाँस जस्तो हो।
सानो क्या।
ए अँ मामाले चलाइन्छ नि त्यो।
पछि मामालाई दिएको होइन।
मामा पनि खानु मन छैन भनेको।
अनि खुवाए पनि अनि।
खासै धेरै खाइँदैन। ए त्यसरी त हाल्ने होइन हौ दाउरा त सोल्टाजी। अनि सोल्टी, सोल्टीको बेसमेरी काकी गनाउने रहेछ हौ।
एक घन्टा कुरो टिप्यो भने चाहिँ।
दिपक सोल्टालाई पठाउनु पर्थ्यो। होइन त सोल्टी, कि कसो?
सर्लक्कै झिकेर चाहिँ दिनुपर्छ, फेरि खाइदिन्छु झिकेर दियो भन्दा म। उमेश दाजु फेरि यो संसारमै रहँदैन नि। खतरा नि। टाउकोमा समातेर उचालेर डङ्गै पछारिदिएको।
दामी भएछ त्यो जुत्ता त।
सबैले लाएर अहिले ल्याङफ्याङ भयो।
मैले त लगाएको छुइनँ है।
सोल्टीले चाहिँ लान।
आज नि पन्ध्रदेखि ढिलो।
चलाउनु त भएन त।
त्यो चलाउनु पखालो हुन्छ।
अब चुरोट खाइँदैन आपुन चाहिँ।
कि कसो हजुर, मेरो कुरो एकदम ठिक हो के?
डल्लो पारेर
गुलियो हुन्छ।
मलाई खतरा मनपर्छ कि भात नदिँदैछ।
माछ लाउनु
सोल्टी मेरो त
त्यहाँ पनि
यता पनि सुनु भन्दैछ।
सालाले केटीले छामो भने त छाम्नु दिँदिनँ, तैँले छामेर हुन्छ यहाँ बाउला।
त्यो छुट्टै हो नि त।
सुर्ती खाएर फुर्ती लाउनु।
माताले यस्तो गर्छ होइन?
You are the wrong center Quest Nepal.
अन्त रेडी ठिक छ भने त।
सेलाइसक्यो खाना त यार।
गर्नु हुँदैछ नि।
तरकारी त अघि जमाना पनि पाकेको त, भात त भर्खर खाँदो रहेछ।
केटाहरू।
रिचार्ज के गर्नु?
तिमीहरू खाएर?
अब
खाइसक्यो, अनि एक दुईजना बाँकी छौँ। दिपक, म, ए दिपकै खाएँ, म मात्रै गयो कि अब।
मायालाई सोल्टी बाँकी छ नि।
थलेतिर जाने।
हजुर।
कोही मरेन?
अह, कोही आएको मानिन।
अब सल्लाहघारीमा जाने हो, फेरि दाउरा ल्याउने हो।
त्यहाँ के काम छ भन्नु बाहिरबाट?
माफी सोल्टीलाई नि खाना।
माफी।
कहाँलाई त महिना सम्झा भयो के खान्छ?
ए, खानु खानु।
तिम्रो खै त?
त्यो बोटुको जस्तो देखिस मैले।
त्यो बुढोहरूसँग।
कुकुर त छैन, उँधो जानेहरूसँग त।
छैन त, कसरी पुग्नु?
भोटो मासुहरू चाहिँ कसले बोकेछ त?
के छ?
भोटो मासु थियो त दुई पासी जति।
भोटो मासु?
त्यही गोपाल।
खानु मात्रै।
त्यो अस्ति यहाँ तरकारी ल्याउने। ऊ अर्पण सोल्टी।
गयो।
सोल्टी जतिको चलक छ, तर मलाई चाहिँ फसाउन सक्दैन जे गरे।
काम लाग्दैन कि।
सोल डाँडा।
फोनै लाग्दैन त मेरो। एकछिन
हामी चाहिँ के पर सल्लाहघारीबाट आउँछु हामी।
यता त जङ्गल त झन् तपाईँलाई भन्दा मलाई पनि थाहा छैन नि त।
होइन दाजु।
मेरो जीवन।
हजुर।
खाना दिएपछि त भयो नि त।
खाना त यता त पाउँदैनौ। हेट नगर्नु न त्यस्तो।
मैले यही छिनाइदिउँ म फेरि।
यो डाँडा डाँडा उँधो गएर यहाँ तल चेपमा बस भनेको छ होइन?
म त यसो तोरीपाती
कतिले हो उतै।
यसो कुट होला।
रामा कता गयो त?
हिरोको साँड।
ए सुत सुत्नु सुत्नु।
कसले?
काले लिएर गएको छ।
कता लाग्यो? यता झरेको छ केटाहरू चाहिँ उँधोबाट।
काले ओ काले उभो आइज उभो। स्याप्पा माथि। बिहान दुईटा यहाँबाट लगाएको। उता काटेर बोकेर आउनुहोस् हजुर।
के छैन
दौडै छ टन्नै।
तलबाट बुवाउने। ओ त्यो खुकुरी त्यसरी त्यो भुइँमा तलबाट क्याची गर्छ। तपाईँ त्यो खुकुरी बोकेर जा भन्नु। ओह्रालो खुकुरी त एउटा हुन्छ नि।
मेरो हजुर भारी भयो।
आइराट गोरु रहेछ त चिप्ले त।
अर्को सल्लाहकार बिग्रेर आएको, खोज्दै खोज्दै गएको भेटिने नि। यो मसिनो त के लानु,
यहाँ छ भने
के भन्ने मान्छे बिहा
खै को मैले त भारी
बल्दो रहेछ अनि छिटै म यो एकछिन यस्तो हालेछ अनि चिसो छ क्या है।
अप्ठ्यारो हुन्छ नि दुइटा त। यो ठुलो चाहिँ बोकौँ के हो?
यो बोक्नु अँ
यहाँ ल्याउ न खुकुरी चाहिँ।
भाँचिन्छ त्यो टक काममा मात्रै चलाउनु। मामाको किन बोकेर हिँड्दैछ त्यो?
सल्लाहको रुख ढालेर लैजाउँ भनेर नि।
हुँदैन त्यो। कामको हुन्छ के हुन्छ त्यो।
जाने हो अब, जाने होइन अब उतै गोठतिर।
ए लट्ठा।
सलाम अलैकुम।
आमा फुच्ची हकेर पुगिसक्यो यहाँनिर। कहाँ पुगिरहेको?
कुरो त अघि भर्खर के।
पल्लो सल्लाहघारी पुगिरहेको नि।
तानेपछि पो गर्ने।
एक नाति मसिन बुझेर होइन दादा, यहाँबाट चाहिँ दर भन्नुपर्छ फेरि।
बुढोलाई। हेलो, ल चियाहरू बनाउँदै गर्नु।
पर तिनवटा छ।
जाडो भएर मरै, ज्याकेट लानु बिर्सेछ र। पानी अलिक राख है त्यहाँ मान्छे सुत्ने ठाउँमा। चिन थिएन, चिन हाल्ने त्यो मेट्नुपर्छ नि, आनन्द हुन्छ।
दुईवटा बेलामा कुन कुन एउटा चाहिँ गाई
आइआइआई सकेन अब हिँड्न। अनि जाँदाखेरि रिचार्ज लिएर आउनुपर्छ नि, अनि देखि रिचार्ज छैन भने फुल्यो यो फुक्यो।
त्यो फुक्लिनु आँट्यो नि अब 6 महिना भयो।
कति राख्दैन। जाडो भएर। त्यही त, त्यही त। हो।
दा ब्रेड ले दा।
लाली भन्ज्याङबाट त कहाँ चढाउनु आज तल्ल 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 खायो, तल रोडबाट उँभो गल्लायो खोइ त। ल है ल।
दया पलाएपछि यस्तो हुन्छ।
त्यो माथि फ्यालिदेऊ न यसलाई।
कता?
त्यही
यता
रुखै ल्यायो अर्को
आउँदैछ लिएर। सोल्टी
परिराख होला, राखोस् राखोस्।
आऊ है।
यता ल्याऊ भन्नु।
एकछिनमा ल्याउँछु रे। हुन्छ।
पानी चाहिँ
ह्यान्ड पावर भए त्यसरी गर्छ।
दुई भाइले सिङ्गो सिङ्गो ल्यायो।
मलाई दुखेन।
मैले पक्कै त काँच काँचो थिएछ जस्तो गर्नु गर्नु
त्यही गर्दैन बिहान पाउँछ।
कुलो भएको छ नि,
तपाईँहरूको त ला हाल्नु मिल्दैन नि फेरि त्यो फुसियान त होइन,
छेर्नै पर्छ।
छिर्नै पर्छ नि। त्यही भएर मान्छे
पर पारे होइन र,
मरपारै हो नि त, मरपारै हो,
भाँच्यो भने मात्रै, नत्र हतपत जाँदैन।
खुस्किँदैन, भाँच्यो भने मात्रै नि त। फेरि सबै यो त चेप्टाएको त हो दुईपट्टिबाट, यो त पातै छ यहाँ त।
कति पर्छ रे यस्तोलाई?
यो त 4500 हालेको हो।
हामी
यो त छालाले मरेको रहेछ नि, यस्तो नै लगाएको रहेछ।
के आएर फुट निकालेर
मैले चुर्से बुढोको यस्तो के भन्छ छालाको त छेरी पठाएर पछाडि उनीहरू छाला मात्रै रहेछ, पछाडि चाहिँ छैन कि यसो घुसारेको त बाहिर पनि निस्क्यो त पछाडि।
सबै दिएपछि जान्छ त्यो जसको बिगारी बिगारी सबर सबर भन्नु होला क्या।
हामीले अस्ति मङ्सिर 10-12 मा लिएर आऊ भनेको थियो।
धुपीकै हो त्यो दुइटै
दुपीको
गनाउँछ।
तिम्रो यता छुट्याएर राख्नु
आउँछ कि आउँदैन, के के गर्ने हो? कसरी कति 23,000 दिनुपर्ने अरे?
होइन, यताउता गरेर त ड्याडी फेरि उस्तै हुन्छ, 60-80।
गोपाल र कुनै हो यहाँ।
अब यहाँ जम्मा गर्ने बेला भयो, 5 बज्नै लागिसक्यो। यसले पाठा पाठी कता कता हो तोले सिन्दुरेले मार्ने बेला भयो।
के चाम्रो न? अलि अगाडि नबस्नु है।
कुन क्यामेरा हो?
ल त म आएँ। ल म
सुनखरीमा।
कुन बाटो यो त?
भेडा आउँदैछन् यहाँ ठ्याक्कै। यो ठाउँको नाउँ चाहिँ सोली डाँडा भन्छ।
अगाडि नै केटो।
यो चाहिँ चोकै हो। अहिले हामी चोकमै छौँ ठ्याक्कै। भेडाको चाहिँ चोक भन्छ विशेष गरी।
भेडादेखि के लेख्नु?
उज्जा नै उज्जा।